2080 साल असार 1 गते शुक्रबार विशाल नेपाल महाअभियानका संयोजक डाक्टर सुरेन्द्र ढकालको नेतृत्वमा गएको 41 जना अभियन्ताहरूको टोलीले संसदमा प्रतिनिधित्व गरिरहेका नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी र नेपाल मजदुर किसान पार्टीको मुख्यालय गई विशाल नेपालको नक्सा हस्तान्तरण गर्यो। उक्त अवसरमा महाअभियानले उक्त दलहरूलाई उनीहरूको आफ्नो मुख्यालयमा विशाल नेपालको नक्सा झुन्ड्याउन गरेको अनुरोध पत्र संयोजक ढकालले वाचन गरी सुनाउनु भएको थियो।
औपचारिक रूपमा झुन्ड्याउने बारे उपरोक्त विषयमा हालको मेची महाकालीको नेपाल सुरक्षित अनि आर्थिक, सामरिक र सांस्कृतिक रूपमा भारतभन्दा बलियो भएको अवस्थामा मात्रै पूर्व जर्मनीका जनताले बर्लिन पर्खाल ढाली पश्चिम जर्मनीसँग मिल्न गई जर्मनीको एकीकरण गरे जस्तै टिस्टा काँगडाका स्वाभिमानी नेपाली जनताहरूले मेची महाकाली सिमाना भत्काई विशाल नेपालको निर्माणमा सघाउनेछन् भन्ने हाम्रो अभियानको दृष्टिकोण रही हामीले विगत 33 वर्षदेखि विशाल नेपालको आन्दोलन सञ्चालन गरिरहेको अवस्थामा हालै भारतले यसको नयाँ संसद भवनको भित्तामा नेपाल, बङ्गलादेश र पाकिस्तानका भूमिहरू समेटी तथाकथित इतिहासमा कहिल्यै नभएको अखण्ड भारतको नक्सा झुन्डाएकोले अब हामीले पनि तुरुन्त नेपालको संविधान संशोधन गरी हालको चुच्चे नक्साको साटो विशाल नेपालको नक्सा राष्ट्रपति, प्रधानमन्त्री, सभामुखदेखि लिएर वडा अध्यक्षसम्मको कार्यालयको भित्तामा झुन्ड्याउनु पर्ने बेला आएको छ। तसर्थ यस अभियानलाई सघाउन तपाईँ आफ्नै दलको कार्यालयमा विशाल नेपालको नक्सा झुन्ड्याई शुभारम्भ गर्न हार्दिक अनुरोध समेत गर्दछौँ।
पत्र सुनिसकेपछि त्यसमाथि प्रतिक्रिया जनाउँदै राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक रञ्जित, राष्ट्रिय स्वतन्त्र पार्टीका सुब्राज शिल्पकार, नेपाली काङ्ग्रेसका कृष्णप्रसाद पौडेल, नेकपा एमालेका कृष्णगोपाल श्रेष्ठ, नेकपा माओवादी केन्द्रकी पम्पा भूषाल, जनता समाजवादी पार्टीका अर्जुन थापा, नेकपा एकीकृत समाजवादीका जगन्नाथ खतिवडा र नेपाल मजदुर किसान पार्टीका मिनबहादुर बटाले राष्ट्रिय स्वतन्त्रता र भौगोलिक अखण्डताबारे नेपाली जनतालाई सुसूचित गराउने कार्यमा विशाल नेपाल महाअभियान जुटिरहेकोमा त्यसको प्रशंसा गर्दै विशाल नेपालको नक्सा आफ्ना मुख्यालय र राष्ट्रपतिदेखि वडाध्यक्षसम्मका कार्यालयको भित्तामा झुन्ड्याउने बारे महाअभियानले गरेको अपिलबारे आफ्ना दलहरूको केन्द्रीय समितिहरूमा छलफल गरी यथोचित निर्णय लिने जानकारी गरायो।
देखि पार्टीको उच्च नेतृत्व तहमा तपाईँहरूका कुरा हुबहु यो फुल स्टप र कमा पनि चेन्ज नगरिकन म बुझाउँछु।
ज्ञापन पत्र हामीले बुझ्यौँ।
हजुर।
अब पार्टीभित्र छलफल गरेर यसको निराकरणतिर हामी लाग्छौँ।
हजुर।
नेपालको जुन भावना बोकेर पार्टी अफिसमा आउनुभएको छ, यसको लागि हामी पार्टीको तर्फबाट यहाँ तपाईँहरूलाई सम्मान स्वागत गर्न चाहन्छु। आज अब औपचारिक रूपमा म तपाईँहरू समक्ष भेट्ने भन्ने स्थिति थिएन, मेरो लागि पनि यो अहोभाग्य नै कुरा हो।
इतिहासमा नेपालीहरूले वीरतापूर्वक आफ्नो देशको भूमिलाई कसरी जोगाएका थिए, त्यो भूमि कसरी सङ्कुचनमा पर्यो, कस्ता कस्ता अपमानजनक सन्धि सम्झौताहरूले कुन कुन ठाउँमा हामी कसरी प्रताडित बन्यौँ, यो सबै कुराको फेहरिस्त नेपाली जनतालाई राम्ररी थाहा छैन होला, सबैलाई, अध्येताहरूलाई थाहा छ।
त्यसो भएर अहिले हामीले सन् 1816को सुगौली सन्धिप्रति राष्ट्र प्रतिबद्ध छ। अनि हामी त्यसैका आधारमा हामीले हाम्रो संविधान, हाम्रो देशको सीमा र छुटेको लिपुलेख र कालापानीको जो पहिला भएको नक्सामा पछि नक्सामा नभएको कुरालाई चाहिँ 2 वर्ष पहिलेको संसदबाट हामीले त्यसलाई पास पनि गरेका छौँ।
यसअघि बिहान 9 बजेदेखि बसेको महाअभियानको चौथो पूर्ण बैठकले विगतका आफ्ना कार्यहरूको समीक्षा गर्दै महाअभियानको नयाँ सदस्यको रूपमा रमा नेउपाने झापाबाट, परीक्षा कोइराला काठमाडौँबाट, भीमबहादुर थापा बझाङबाट, खेमानन्द भट्ट दार्चुलाबाट, गोविन्द इङ्गनाम तेह्रथुमबाट, डाक्टर खेमबन्धु कोइराला काठमाडौँबाट, मुना श्रेष्ठ खोटाङबाट, नेत्रबहादुर भण्डारी हुम्लाबाट, नवराज कार्की सिन्धुपाल्चोकबाट, किरण जोशी काठमाडौँबाट, सुनिल खराल काठमाडौँबाट, मदन ध्वज श्रेष्ठ काठमाडौँबाट, दुर्गा राणा भक्तपुरबाट महाअभियानमा प्रवेश गराएको थियो।
मे 15 1815मा जब अख्तर लोनी र अमरसिंह थापा बीच सन्धि नहुन्जेलसम्म हाम्रो नक्सा यही नै हो। त्यसपछि विभिन्न घटनाहरू भए, विभिन्न नक्साहरू आए, तर हामीले एउटा आधिकारिक संस्था भएको नाताले मान्छेलाई प्रमाणित गर्ने नक्सा नभइकन, प्रमाणित गर्ने आधार नभइकन जथाभावी नक्सा जारी गर्नु हुँदैन भन्ने हाम्रो संस्थाको मान्यता हो।